नमस्कार आदरणीय श्रोता, स्वागत छ नागरिक सवालमा। नागरिक सवालमा हामी दिनहुँ विविध विषयमा बहस गर्छौँ, प्रश्न गर्ने गर्छौँ। आज मैले प्रमुख जिल्ला अधिकारी बाजुरा कृष्ण गैरे उहाँसँग बाढी वर्षापछिको बाढी पहिरोले गरेको क्षति, साफे बगर मार्तडी सडक खण्ड अवरुद्ध भएको छ, एउटा पक्की पुल बगाएको छ, त्यसपछि अन्य क्षतिको विवरण के कस्तो छ भनेर मैले कुराकानी गर्नेछु। त्यसपछि दार्चुलाका प्रमुख जिल्ला अधिकारी शरद कुमार पोखरेलसँग कुराकानी गर्नेछु र 8 बजेपछि मैले सामुदायिक वन उपभोक्ता महासङ्घ केन्द्रीय अध्यक्ष भारती पाठकसँग कुराकानी गर्नेछु। त्योभन्दा अगाडि थोरै यो अपडेटहरू म तपाईँहरूलाई सुनाइहालौँ। घोडाघोडी नगरपालिकाको 101 झ 241 नम्बरको स्कर्पियो गाडीमा अज्ञात समूहले आगजनी गरेको छ। उपमेयर प्रेम कुमारी थापाले चढ्ने गाडी पार्किङ गरेको अवस्थामा आगजनी भएको हो भन्ने विवरण आएको छ। सरकारले साउन 8 गतेपछि विद्यार्थी भर्ना गर्ने दिने तयारी गरेको छ भन्ने समाचारहरू पनि प्रकाशनमा आएका छन्। यसैगरी साफे बगर मार्तडी खण्ड यो सेराको कुरा त हामी भर्खरै गर्नेछौँ। सुदूरपश्चिम बन्दको आह्वान गरिएको छ विप्लव माओवादी द्वारा र त्यसको प्रभाव पनि देखिएको छ। सुदूरपश्चिमका 3 मन्त्रालयमा र प्रदेश सभा नजिकै शङ्कास्पद वस्तु फेला परेको छ। आर्थिक मामिला तथा योजना मन्त्रालय, भौतिक पूर्वाधार विकास मन्त्रालय, सामाजिक विकास मन्त्रालय र प्रदेश सभामा शङ्कास्पद वस्तु फेला परेको हो। पृथ्वी राजमार्ग, पूर्वपश्चिम राजमार्ग लगायत 20वटा सडक खण्डहरू अवरुद्ध भएका छन् बाढी र पहिरोको कारणले गर्दाखेरि। अब भने हामी कुराकानी गर्नेछौँ सुदूरपश्चिमका दुईटा जिल्लाको अवस्था कस्तो छ, अत्यधिक वर्षाको कारणले गर्दाखेरि के कस्तो क्षति भएको छ भनेर मैले जानकारी माग्नेछु। बाजुराका प्रमुख जिल्ला अधिकारी कृष्ण गैरीलाई टेलिफोन सम्पर्कमा जोड दिनको लागि म अनुरोध गर्दछु र त्यसपछि हामी दार्चुलाका प्रमुख जिल्ला अधिकारीसँग कुराकानी गर्नेछौँ र 8 बजेपछि हामी सामुदायिक वन उपभोक्ता महासङ्घका केन्द्रीय अध्यक्ष भारती पाठकसँग मैले कुराकानी गर्नेछु। र भारतमा समुदाय स्तरमा कोरोना सङ्क्रमण भएको भन्ने जानकारी आएको छ। एकै दिनमा 40,000को सङ्ख्यामा अस्ति मात्रै सङ्क्रमण देखा परेको थियो र भारतबाट हटस्पटबाट नेपाल आइराखेका नागरिकहरूलाई यहाँको स्थानीय सरकारले सिधै घर पठाउने काम गरिराखेको छ, जसले यहाँ पनि जोखिम बढ्ने पो हो कि भन्ने चिन्ता र चासो अभिव्यक्त भएका छन्। यस सम्बन्धमा सरकारको ध्यानाकर्षण होस् भनेर हामी अनुरोध गर्न चाहन्छौँ र कुराकानी गर्नको लागि हामीसँग बाजुराका प्रमुख जिल्ला अधिकारी कृष्ण गैरी सर जोडिनु भएको छ। सिडिओ साहब, नागरिक सवालमा हार्दिक स्वागत छ, नमस्कार।
धन्यवाद, नमस्कार।
सिडिओ साहब, यो साफे बगर मार्तडी सडक खण्डमा बाढी र पहिरोले के कति क्षति गरेको छ सर?
बाढी र पहिरोले मेन त यो साफे मार्तडी सडक खण्डको बिचमा यो ताप्री सेरा भन्ने ठाउँमा चाहिँ एउटा 16 लामो पक्की पुल बनाएको छ।
हजुर,
त्यो बाहेक करिब 2 दर्जन जति ठाउँमा चाहिँ पहिरो गएर कहीँ चाहिँ सडक पुरिएको छ, कहीँ पहिरोले पुरै सडक बगाएको छ, कहीँ भासिएको छ, ठुलो क्षति पुर्याएको छ।
यो पुल पनि बगाएको भन्ने छ, पक्की पुल सडकमै भएको, त्यस्तो पनि भएको छ सर?
हो, बगाएको छ। यो ताप्री सेरा बजारमा चाहिँ यो घट्टे खोलामा आएको बाढीले एउटा 16 मिटर लामो पक्की पुल बगाएको छ।
सर, अलिकता जोरले बोलिदिन अनुरोध गरेँ मैले।
हजुर, यो साफे मार्तडी सडक खण्डको ताप्री सेरा भन्ने ठाउँ जुन चाहिँ बुढी गङ्गा नगरपालिका वार्ड नम्बर 2 पर्छ, त्यहाँ यो घट्टे खोला भन्ने खोलामा आएको बाढीले 16 मिटर लामो पक्की पुल बगाएको छ।
हजुर हजुर।
त्यसले गर्दाखेरि यातायात आवागमन पूर्ण रूपमा चाहिँ ठप्प भएको छ।
यो आवागमन पूर्ण रूपमा ठप्प भएको र दर्जनौँ अन्य ठाउँमा पनि एउटा त पक्की पुल नै बगाएको अवस्थामा त्यसको निर्माण गर्न त समय लाग्ला नि सिडिओ सर?
यो त प्राविधिकले भन्ने विषय पर्यो, तैपनि मैले प्राविधिकसँग हामीले रेगुलरली उहाँहरूसँग समन्वय गरिरहेका छौँ, सँगसँगै जस्तै छौँ उहाँ र हामीहरू।
हजुर हजुर।
उहाँहरूको भनाइअनुसार चाहिँ यो मौसम पूर्वानुमान चाहिँ 9 गतेसम्म पानी पर्छ भन्ने छ। त्यो हिसाबले 9 गतेसम्म काम सुरु गर्दाखेरि फेरि थप अन्य क्षति हुनसक्छ, काम गर्न पनि अब जोखिमपूर्ण भयो।
त्यस कारणले 9 गते पछाडि चाहिँ सम्पूर्ण क्षतिको मोटामोटी एउटा पिक्चर आउँछ, त्यसपछि काम सुरु गरौँला भन्ने हाम्रो चाहिँ अन्डरस्ट्यान्डिङ भएको छ।
9 बजे 9 गतेभन्दा अगाडि अब त्यो बाटोमा कुनै काम गर्न सकिने अवस्था रहेन। अन्य क्षतिका विवरणहरू, घर खेतहरू, त्यसपछि मानवीय क्षति पनि भएको छ सर बाजुरामा?
हालसम्म चाहिँ मानवीय क्षति भएको छैन, तर केही ठाउँमा चाहिँ बस्ती जोखिममा परेको अनि कति ठाउँमा चाहिँ विस्थापित भएको भन्ने चाहिँ सूचनाहरू छन्। जस्तो अब यो बुढीगङ्गा नगरपालिका वार्ड नम्बर 2 को नडाङ भन्ने ठाउँमा चाहिँ 111 घरधुरी रहेकोमा चाहिँ 5 घरधुरी चाहिँ विस्थापित भएर 4 घरधुरी आफन्तमा बसेका छन् र एक घरधुरी चाहिँ त्यहाँ नजिकैको स्कुलमा चाहिँ बसिरहनु भएको छ सुरक्षित स्थानमा, र त्यहाँको 106 घरधुरी चाहिँ जोखिममा छ भन्ने सूचना आएको छ। अनि त्यहाँ स्थानीय हाम्रो भनौँ न मेयर साहबहरू, अब रेड क्रस र सुरक्षाकर्मीको टोली चाहिँ त्यहाँ ठाउँमा पुगेर अनि त्यस अवलोकन गरेर फर्केको छ। अनि उहाँहरूले हामीलाई पछि रिपोर्ट पेस गर्नुहुन्छ भनौँ हाम्रो सुरक्षाकर्मी मार्फत, अनि त्यो विषयमा चाहिँ के गर्न सकिन्छ हामी त्यसपछि निर्णय गर्छौँ।
यो बुढीगङ्गा पनि थुनिएको अवस्थामा छ कि सर पानी चाहिँ निकास भएको अवस्था छ? त्यो सेरामै हरेक वर्ष जसो त्यहाँ थुनिन्छ, के छ यसपालि?
पानी थुनिएको छैन, पानी मजाले निकास भइराखेको छ।
यो अवस्थामा यो बिरामी परेका मान्छे नागरिकहरूलाई यताउति अब चाहिँ जस्तो तराई लगायतको अस्पतालहरूमा ल्याउन पनि निकै मुस्किल भएको अवस्था छ। त्यो जिल्ला अस्पतालमै के कस्तो यो चिकित्सकीय सेवाहरू प्रवाह गर्न सकिने अवस्था छ सर?
निश्चितै।
खाद्यान्नको अभावका कुराहरू चाहिँ के कस्तो छ बजार क्षेत्र अथवा त्यहाँको चाहिँ ग्रामीण क्षेत्रमा पनि खाद्यान्नको अभाव सिर्जना हुने अवस्था छ कि छैन, के छ?
पहिला त यहाँले स्वास्थ्य सम्बन्धी प्रश्नहरू राख्नुभयो। जस्तो अब यहाँ मार्तडीमा अस्पताल छ र सामान्य मतलब उपचारहरू यही मार्तडीमै हुन्छ। त्यसबाहेक हाम्रो खोल्चीमा चाहिँ प्राथमिक स्वास्थ्य केन्द्र छ, त्यहाँ 2जना चाहिँ मेडिकल अफिसर डक्टरहरू हुनुहुन्छ। उहाँहरूले मतलब त्यो भेगको चाहिँ ट्रिटमेन्टको कुराहरू उहाँहरूले गरिरहनु भएको छ।
हजुर,
र त्योभन्दा अलिकति यहाँ उपचार सम्भव हुन नसक्नेलाई चाहिँ अछामको बयालपाटा लाने गरिन्छ। अहिले अब यहाँदेखि अलमोस्ट 15-20 किलोमिटर डिस्टेन्ससम्म त सवारी साधन चल्दै चल्दैन। त्यहाँ अब लानै पर्ने अवस्था आएमा चाहिँ अब त्यहाँसम्म हिँडाएर त्यहाँबाट उता सवारी साधनमा जाने हो। त्योभन्दा भनौँ न अझै बयालपाटामा पनि नहुने खालका जटिल किसिमका रहेछन् त तराईतिर या ठुला सहरहरूमा जाने, सुविधा सम्पन्न अस्पतालहरूमा जानुपर्ने बिरामीहरू भयो भने अप्सन भनेको यहाँदेखि ताप्लेसरासम्म चाहिँ हिँडेर जाने, त्यहाँबाट अर्को कुनै सवारी साधन चढेर त्यहाँबाट तराईतिर जाने कुराहरू भए। अनि अब साह्रै नै पब्लिक खाद्यान्नको अभाव अहिलेसम्म त्यति देखिसकेको छैन।
खाद्यान्नको अभावको कुरा के छ सर?
केही चिजको चाहिँ अभाव जस्तो, तर बजारमा चाहिँ फलफुलको चाहिँ अभाव देखिएको छ तत्काल। अरू खाद्यान्नमा कालाबजारी हुने, मूल्य वृद्धि हुने, अभाव देखिने त्यस्तो समस्याहरू चाहिँ अहिलेसम्म देखिएको छैन।
यो सतर्कताका कुराहरूमा जस्तो प्रशासन, प्रहरी प्रशासन लगायत अब त्यो चाहिँ रेड क्रसहरू र जनमानसमा सतर्कताका कुराहरू पनि सम्प्रेषण गरिराख्नु भएको छ होला नि जिल्लामा, के छ अवस्था?
हजुर छ। हाम्रो जिल्ला विपद व्यवस्थापन समिति भन्ने हुन्छ, त्यो समितिमै अब जिल्लाको मुख्य मुख्य भनौँ सरकारवालाहरू, राजनीतिक दल, स्थानीय सरकार, रेड क्रस, सुरक्षा निकाय, पत्रकार महासङ्घ, उद्योग वाणिज्य महासङ्घ लगायत सबै सरकारवालाहरूको चाहिँ एउटा टिम हुन्छ त्यो समिति।
हजुर हजुर।
अनि त्यो समितिले निर्णय गर्छ अहिले चाहिँ स्थानीय सबै स्थानीय तहहरूलाई चाहिँ यस्तो यस्तो छ मौसमको अवस्था, यो यो ठाउँ चाहिँ खतरा मतलब जोखिममा छन्, स्थानीय बासिन्दालाई चाहिँ सतर्क रहन चाहिँ सूचना जारी गरिदिनु हुन भनेर गरिरहेका छौँ हामीले उहाँहरूलाई अनुरोध। अनि त्यो बाहेक यहाँबाट हामीले सञ्चार माध्यमहरूबाट पनि प्रसारण या प्रकाशन गरेर एलर्ट गरिरहेका छौँ।
ग्रामीण सडकहरूको अवस्था, त्यसपछि टेलिफोन, खानेपानी, विद्युतको आपूर्तिमा के छ सर? सहजता छ कि बाढीले गर्दाखेरि, पहिरोले गर्दाखेरि समस्या भएको छ?
अब एकदम अभियसली तपाईँको ग्रामीण सडक भनेको त अब खराब नै हो भनौँ न। अब ग्रामीण सडककै आसपासमा बढी जसो पहिरो जान्छ।
हजुर हजुर।
पहिला त्यहाँ अब डोजर र स्काभेटर प्रयोग गरेपछि जमिनमा एक किसिमको कम्पन भएर जमिन अलिकति कमजोर भएको हुन्छ र त्यहाँ पानी परेपछि गइहाल्छ, त्यो त नेचुरल्ली त्यही नै हो हुने। ग्रामीण सडकको त अहिले कुरै नगरौँ, सबै एकदम अस्तव्यस्त जस्तै नै छ।
हजुर।
पानीको हकमा चाहिँ अहिले जस्तै अहिले मैले भने जहाँ पुल बगायो त्यो क्षेत्रमा चाहिँ पानीको मुहानमा समेत क्षति पुगेर पानीको समस्या छ ताप्लेसरा बजारमा। अनि आयो बिजुलीको त यहाँ विश्वासै छैन। अहिले त्यस्तो अवरुद्ध त भइसकेको छैन। राष्ट्रिय प्रसारण लाइनको चाहिँ जुन बिजुली छ त्यो चाहिँ धेरै ठाउँमा क्षति पुगेको छ, पोलहरू ढल्ने, अब कहीँ कहीँ पोलहरू नै बगाउने छ। तर यहाँको लोकल्ली मार्तडीमा बिजुलीको त्यति ठुलो समस्या चाहिँ भोगेको छैनौँ हामीले। सबै कुरा नर्मल छ, जनजीवन सामान्य नै छ यहाँ।
हवस् सर, बाजुराको पछिल्लो जानकारी हामीलाई गराइदिनु भयो, यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद मेरो आवाज चाहिँ जतासम्म पुर्याइदिनु भएकोमा।
आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो बाजुराका प्रमुख जिल्ला अधिकारी कृष्ण गैरी। उहाँसँग मैले बाजुराको पछिल्लो बाढी र पहिरो पछिको अपडेट यहाँहरूलाई जानकारी गराएँ। यसपछि हामी दार्चुला जिल्लातर्फ लाग्दैछौँ र दार्चुला जिल्लाको पछिल्लो अवस्था, त्यहाँ पनि पानी परेपछि आएको बाढी र पहिरोले गर्दाखेरि क्षति भएको छ सदरमुकाम क्षेत्रमा भन्ने समाचारहरू प्रकाशनमा आएका छन्। तत्सम्बन्धमा जानकारी बाँड्नको लागि हामी दार्चुलाका प्रमुख जिल्ला अधिकारी शरद कुमार पोखरेलसँग सम्पर्कमा जोडिने प्रयास गर्दैछौँ। प्राविधिक मित्रले टेलिफोन सम्पर्कमा उहाँलाई जोड्दै हुनुहुन्छ। र कोरोना भाइरसको कुराहरू मैले जोड्दै थिएँ। भारतमा समुदाय स्तरमै कोरोना सङ्क्रमण हुन थालेको भन्ने विज्ञहरूले बताएको अवस्था छ र भारतबाट अझै नेपाली दाजुभाइहरू फर्किराखेको अवस्था छ। उहाँहरूमा पनि सङ्क्रमण भएर समुदायमा नफैलियोस् भन्नको लागि नेपाल पक्षले सतर्क हुनुपर्ने आवश्यकता देखिएको छ। हामीसँग कुराकानी गर्नको लागि दार्चुलाका प्रमुख जिल्ला अधिकारी शरद कुमार पोखरेल जोडिनु भएको छ। सिडिओ साहब, नागरिक सवालमा हार्दिक स्वागत छ, नमस्कार।
नमस्कार, धन्यवाद।
सिडिओ साहब, दार्चुलामा बाढी पहिरो यो वर्षापछि चाहिँ के कस्तो क्षति भएको छ, पछिल्लो अवस्था कस्तो छ सिडिओ साहब दार्चुला जिल्लाको समग्रतामा?
अब यो अस्तिको यो के भन्छ अरे असारको 15 गते पनि गएको बाढी पहिरोले यो केही ठाउँमा यहाँ चाहिँ बाढी पहिरोले क्षति गरेको अवस्था थियो होइन।
हजुर हजुर
नौघाटमा त्यति बेला पनि दुईजना व्यक्ति सहित होइन, दुईजना व्यक्ति पनि फेला परेको र अरू घरबारहरू चाहिँ बगेको अवस्था थियो पहिरोले भने हिजोको बाढी पहिरोको जुन अविरल वर्षा हो त्यसबाट चाहिँ यो नौघाटको चाहिँ 6 बस्ने हरसिंह ठगुन्नाको घर बगाएर त्यसमा चाहिँ उसको 22 वर्षको श्रीमती मानमती ठगुन्ना भन्ने चाहिँ च्याती मृत्यु भएको अवस्थामा फेला पारियो होइन।
हजुर।
त्यस्तै त्यहीँको मानसिंह ठगुन्नाको छोरी वर्ष 5 को पार्वती ठगुन्ना पनि घरभित्रै हो च्यातिएर बसेको मृत अवस्थामा फेला पारियो पहिरोले होइन। अनि अरू चाहिँ विभिन्न व्यक्तिहरूको घर बगाएको, यो शौचालय खानेपानी ट्याङ्कीहरू बगाएको, अब सयौँ बाख्रा पाठा चौपाया धन भनौँ न यो के अरे घोडा लगायत गाई बस्तुहरू चाहिँ बगाएको अवस्था छ। अब त्यसै गरी अब त्यही नौगाडमा चाहिँ अन्य ठाउँमाहरूमा पनि अन्य विभिन्न वडाहरूमा अब भएका धेरै धेरै लाखौँको धनजनको क्षति भएको अवस्था छ। त्यसको खोज उद्धार कार्य जारी पनि रहेको अवस्था छ भने अब बाढी पहिरोको अब आज पनि भर्रात पानी परेको अवस्था छ होइन। र आज पनि यो के भन्छ अरे शैले शिखर र मालिकार्जुनतर्फ चाहिँ बाटो अवरुद्ध भएको अवस्था छ र त्यो खोल्ने काम जारी छ। त्यसै गरी अब हिजो गएकै यो बाढी पहिरोको कारण महाकाली नगरपालिका 2 बुढी चौरामा अब यो के भन्छ अरे एउटा चाहिँ यो बाख्राको गोठ यो कुखुराहरूको चाहिँ त्यो भन्न पालन गरेर आएको त्यो घर चाहिँ बगाइदिएर त्यसमा चाहिँ अब धेरै यो कुखुरा र यो बाख्राहरू बगाएर त्यसको पनि धेरै क्षति भएको अवस्था छ। त्यसै गरी यो 3 नम्बर यहीँको महाकाली नगरपालिका 3 नम्बर ढुङ्ग्री बजार स्थित चाहिँ पवन सिंह महराको पसल अगाडिबाट एउटा गाडी जिप राखिरहेको अवस्थामा लासु खोलाले बगाएको अवस्था छ। त्यस्तै हिजोकै पानीले गर्दा गोकुलेश्वर सडक खण्ड जुन हाम्रो यो सदरमुकाम जोडिन्छ, सदरमुकामसँग जोडिन्छ, त्यो धौलघाट खोलाको पानीको बहाव बढ्न गई त्यसको चाहिँ एउटा छेउबाट चाहिँ पहिरोले कटान गरेर हिजो बिहानैदेखि चाहिँ बाटो पुरै अवरुद्ध छ। बाटो अहिले केही समय केही दिन चाहिँ यो बनाउन सकिने अवस्था पनि छैन। वैकल्पिक बाटोको लागि चाहिँ अब हामी चाहिँ प्रयास गरिरहेका छौँ त्यो सञ्चालन गर्नलाई, तर अहिले सदरमुकाम प्रवेश गर्ने बाटो पुरै अवरुद्ध छ। सुरक्षाकर्मी र स्थानीय जनप्रतिनिधिहरू लागेर त्यसलाई खोल्ने प्रयास चाहिँ कसरी यसलाई छिटो सञ्चालन गर्न सकिन्छ भन्नेतिर लागेको अवस्था छ। त्यसै गरी यसै पालिकाको 3 र 4 स्थित झुङ्रीमा रहेको केही घर पसलहरू चाहिँ बगाएको, त्यसमा क्षति पुर्याएको भन्ने कुराहरू आएको छ। त्यस्तै दार्चुलाको त्यो नौघाट 3 को चाहिँ अब केही घरहरूको चाहिँ र यो उद्योगहरू बगाएको, जस्तै कतिपयका घरहरू जोखिममा छन्, पानी घट्ट बगाएको अवस्था छ। त्यस्तै यो प्रायः जस्तो पानी घटहरू धेरै ठाउँको बगाएको छ, तरकारी बारीहरू बगाएका छन्। यो के अरे कतिका घर पसलहरू जोखिममा रहेको अवस्था छ र उहाँहरूलाई हामीले जिल्ला विपद व्यवस्थापन समितिको विभिन्न बेलाको बैठक हाम्रो सूचना संयन्त्र मार्फत सुरक्षित क्षेत्रमा बसाइ सर्नु भनेर अगाडिदेखि नै हामीले उहाँहरूलाई भनिरहेको अवस्था हो। त्यस्तै एक ठाउँमा चाहिँ बाख्री बारी खार पानी खार जोड्ने दुईटा आरसिसी पुल बगाएको अवस्था छ होइन। त्यसै गरी नौगाडकै दुईमा चाहिँ अविरल वर्षाका कारण अग्निवीर ठगुन्नाको माथिबाट घरको पहिरो आएर चाहिँ घरमा पूर्ण रूपमा क्षति भएको, गोठ भैँसीहरू लगायत धेरै मृत्यु भएको भनेर यसरी हेर्दाखेरि चाहिँ धेरै जसो क्षति चाहिँ नौगाड गाउँपालिकामा भएको र त्यहाँ चाहिँ बढी जनको क्षति दुईजना भए पनि यो जुन बाघ यो पशुधन चौपायाहरूको क्षति चाहिँ धेरै भएको,
वस्तुभाउ, खेतबारीहरू र घरमा क्षति पुगेको छ।
घरहरूमा चाहिँ धेरै क्षति पुगेको अवस्था छ। र हामीले यसभन्दा अगाडि पनि विभिन्न समयमा चाहिँ अब यो जोखिमयुक्त क्षेत्रमा बसोबास गर्ने, पहिरो जोखिमयुक्त क्षेत्र वा नदी तटीय क्षेत्रहरूमा बसोबास गर्ने आम नागरिक, आम दार्चुलावासीहरूलाई हामीले समय समयमा उहाँहरूलाई चाहिँ अनुरोध गरेर यो एफएम रेडियोहरू मार्फत वा हाम्रा स्थानीय निकाय भयो, रेड क्रस कर्मीहरू मार्फत, प्रहरीहरू मार्फत समय समयमा अब उहाँहरूलाई जानकारी गराएर वा हामीले चाहिँ विपद व्यवस्थापन समितिको बैठक वा विभिन्न अन्तर्क्रिया कार्यक्रमहरू मार्फत चाहिँ तपाईँहरू चाहिँ सुरक्षित स्थानमा बसोबास गर्नुहोला भनेर विभिन्न समयमा हामीले उहाँहरूलाई चाहिँ अनुरोध गरिरहेको अवस्था छ। र निश्चित रूपमा यो हाम्रो के भन्छ अरे दार्चुला चाहिँ बाढी पहिरोको जोखिमयुक्त क्षेत्र भएको, अझ पहिरोले चाहिँ बढी नाश गरिरहेको अवस्था छ। अर्को कुरा हाम्रो विकासको प्रविधिहरू चाहिँ कस्तो हो भने डोजरी विकास टाइपको भएको हुनाले यो आफ्नो वार्डमा आफ्नो पालिकाहरूमा चाहिँ विकासमा हानाथाप बाटो मात्रै पुर्याए खनेर डोजर पुर्याए पनि पुग्छ भन्ने जस्तो भएको हुनाले त्यो अव्यवस्थित विकासले गर्दाखेरि चाहिँ यो अहिले बाढी पहिरोको अलिक बढी जोखिम भएको हो जस्तो लाग्छ।
यो जुन जुन क्षेत्रमा बाढी पहिरो आएको छ त्यो क्षेत्रमा त हाम्रो चाहिँ सम्पर्क स्थापित भएको छ नि सर, होइन? सम्पर्कमै हुनुहुन्छ तपाईँहरू?
अब हामी सम्पर्कमा छौँ, तर अहिले टेलिफोनको अवस्था करिब करिब 3 दिन 4 दिन जुन दिनदेखि यो पानी पर्न थालेको छ, अलिकति हामीलाई बेला बेलामा नेटवर्क जाने आउने, बोल्दा बोल्दै कट्ने, एकापट्टि सुनिने एकापट्टि नसुनिने भन्ने समस्याहरू यो नेटवर्कहरू यो टावरहरू चार्ज नभएर होला होइन, विभिन्न समस्याहरू भएको छ।
जोखिम, हजुर हजुर,
तर पनि हामी चाहिँ विभिन्न माध्यमबाट सम्पर्कमै छौँ, सम्पर्क गरिरहेका छौँ, प्रयास गरिरहेका छौँ।
जोखिम बढी भएको ठाउँबाट मान्छेहरू स्थानान्तरण पनि गर्नु भएको छ कतै?
अब हामीले उहाँहरूलाई भनेको छौँ, उहाँहरू आफ्नो थाक थलो छोड्न मान्नुहुन्न होइन, तर ती नजिकैको आफ्नो छिमेकीहरूको जहाँ अलिक सुरक्षित ठाउँ छ त्यहाँ भए पनि बस्ने भनेर उहाँहरू अहिले छेउछाउको घरहरूमा बसिरहनु भएको अवस्था छ। तर उहाँहरू खास गरी थाक थलो छोड्न चाहिँ मान्नु हुँदो रहेनछ।
हजुर, महाकाली तटीय क्षेत्र जस्तो यो दार्चुला सदरमुकाम बजारमा पनि जोखिम हुन्छ, यसै गरी चौलानीको तटीय क्षेत्रको अवस्था कस्तो छ सर?
अब अहिले अघि मैले भनेअनुसार सबै ठाउँमा यो बाढी पहिरोको जोखिम त छँदैछ, तर यो हिजो बिहानदेखि बेलुकासम्म पानी परेन, नपरेको हुनाले अलिकति चाहिँ यहाँका दार्चुलावासीहरूले जो अलिकति सास फेर्न पाएको थियो, अब केही नियन्त्रण होला, यसबाट केही बढ्दैन कि भन्ने थियो। फेरि राति पानी परेको अवस्था छ। राति पानी परेपछि तौली
यो महाकाली नदीको बहावको अवस्था कस्तो छ?
महाकाली नदीको पनि बहावको अवस्था हिजो चाहिँ अलिक बढी थियो, अहिलेसम्मकै अहिले म पनि भर्खर आएको 4 हप्ता भयो होइन।
हजुर हजुर,
यसमा चाहिँ हिजोको पानीको बहाव चाहिँ अहिलेसम्मको सबभन्दा बढी भएर मैले यहाँको के अरे कञ्चनपुरतिरको प्रमुख जिल्लाधिकारीज्यू यता बाटोमा निकायहरूलाई पनि अरूहरूलाई सतर्क रहन, सजग रहन भनेर मैले मेरो कुराकानी भएको थियो होइन। तर अहिले पनि पानीको बहाव त बढी नै छ, तर हिजोभन्दा निश्चित रूपले पानीको बहाव घटिछ र यो महाकालीले यो बजार क्षेत्रमा चाहिँ खासै केही पनि असर गरेको छैन। त्यही अघि मैले भनेको 5 नम्बर क्षेत्रको धौलीघाट क्षेत्रमा जुन माथिबाट धौलीघाट खोल्सो होइन, खोल्सो खोला होइन, त्यसले चाहिँ त्यो अलिकति पहिरो कटान गरेर बाटै अवरुद्ध गरिदिएको हुनाले अहिले हाम्रो यो जुन महाकाली राजमार्ग छ यो सदरमुकाम जोड्ने त्यो चाहिँ अवरुद्ध रहेको अवस्था मैले जारी गरिसकेँ र त्यसमा चाहिँ अलिक बढी नै क्षति भएको छ। यसलाई चाहिँ अब त्यसलाई पुनः सञ्चालनमा ल्याउन
त्यहाँनिर पुल पनि बगाएको छ सर, त्यो खोलामा भएको कि छँदैछ?
होइन, खोलाको त्यो कजुवे जस्तो थियो त्यो चाहिँ छ होइन, तर अगाडिबाट साइडबाट सट्टै काटेर चाहिँ ठुलो पहिरो गएको अवस्था छ। त्यसलाई तत्कालै गर्न सक्ने, त्यसलाई मेन्टेन गर्न सक्ने अवस्था चाहिँ गाह्रो छ।
खानेपानी विद्युतको त्यो त्यहाँ दार्चुला सदरमुकाममा रहेको विद्युत गृहभित्र पनि पानी प्रवेश गरेको भन्ने छ। क्षति के कस्तो छ सर? विद्युत अवरुद्ध छ होला अहिले।
त्यहाँ पनि त्यो माथि त्यही डुङ्ग्री भन्ने त्यो इलाकामा चाहिँ त्यो हाम्रो यो 2-3 नम्बर वार्डतिर त्यो पर्छ, त्यसमा चाहिँ पानी प्रवेश गरेर अरू क्षति चाहिँ भएको छैन, पानी प्रवेश गरेको अवस्था छ। र त्यहाँ चाहिँ छेउछाउमा चाहिँ सुरक्षाको लागि भनेर हामीले अब यो जिल्ला सिँचाइलाई भनेर जल उत्पन्नलाई भनेर तारजाली पठाउने काम त्यो विद्युतको हाकिम साहबलाई हामीले जिम्मा दिएका छौँ। त्यो लगेर अब अहिले पानी नपरेको अवस्थामा सुरक्षित बनाउनुहोस् भनेर, तर त्यही पानी पसेको बाहेक अरू क्षति चाहिँ भएको छैन। तर त्यो पानीको क्षति कति भयो भन्ने कुरा मेसिन नखोली थाहा नहुने अवस्था भएको भन्ने उहाँबाट जानकारी पाएका छौँ। तर त्यसलाई चाहिँ सुरक्षित गर्नलाई यहाँबाट तारजाली लगेर व्यवस्थित गर्ने कुराहरू त भइसकेको छ र सुरक्षा निकायहरूले त्यसमा चाहिँ सहयोग गरिरहनु पर्छ।
नौगाडमा सबैभन्दा बढी क्षति, त्यसपछि महाकाली नगरपालिकामा, अन्य स्थानीय तहहरूको अवस्था सामान्य छ सर?
अन्यको खासै त्यस्तो उल्लेखनीय छैन, तर सामान्य त अब जहाँ पनि बाढी पहिरो हुने नै भयो। अहिले पनि भर्खरै यो के भन्छ अरे शैली शिखरमा यो बाटो अवरुद्ध भएको अवस्था छ, पहिरो गएर त्यो खोल्ने काम भइरहेछ। अनि हिजो भएका बिरामीहरूलाई चाहिँ त्यही नौघाटतिर के अरे बिरामी भएका घाइते भएका व्यक्तिहरूलाई चाहिँ त्यही गोकुलेश्वर नजिकको गोकुलेश्वर अस्पतालमा उपचारको कार्य भइरहेको छ।
हजुर,
यिनै विषयवस्तुहरू चाहिँ अहिले हाम्रो दार्चुला जिल्लामा देखिएको अवस्था छ।
र क्षति भएकाहरूलाई राहत दिने कुराहरू पनि अगाडि बढिराखेको होला, के छ सर?
त्यो क्षतिको कुरा अब यो पछि आउँछ, अहिले विस्तृत विवरण आएको छैन। हामीलाई यो रिपोर्टको आधारमा अहिले मैले केही कुरा सम्झेर मैले यहाँहरूलाई जाहेर गरेँ होइन।
हजुर,
यो आम यो सञ्चारबाट अहिले एफएमबाट सुनिरहनुभएका आम नागरिकहरूलाई मैले अनुरोध गरेँ होइन, यसको चाहिँ विस्तृत विवरण आएपछि त्यसपछि नेपाल सरकारको मापदण्ड अनुसार के गर्न सकिन्छ त्यो गर्ने कुरा।
हवस् सर, जानकारी दिनुभयो, यसको लागि म धन्यवाद दिन चाहन्छु यहाँलाई।
हस्, धन्यवाद।
आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो दार्चुलाका प्रमुख जिल्ला अधिकारी शरद कुमार पोखरेल। दार्चुलाको पछिल्लो अपडेट हामीलाई गराउँदै हुनुहुन्थ्यो। नौगाड गाउँपालिकामा मानवीय क्षति पनि भएको छ, घरहरूमा पनि क्षति भएको, पशु चौपायाहरूमा धेरै क्षति भएको विवरण चाहिँ उहाँले दिनुभएको छ। यसै गरी दार्चुला गोकुलेश्वर दार्चुला सडक खण्डमा पनि समस्या आएकोले गर्दाखेरि यातायात अवरुद्ध भएको छ। विद्युत उत्पादनको कुरामा पनि अवरोध आएको छ भन्ने कुरा चाहिँ गर्नुभएको छ। यो खास गरेर यो वर्षाको सिजनमा बाढी पहिरो जाने क्रम बढ्ने देखिन्छ, किनभने जुन विकासको गति भइराखेको छ, जुन हिसाबले डोजरहरू, स्काइभेटरहरू लगाएर मेसिनहरू, उपकरणहरू प्रयोग गरेर ग्रामीण क्षेत्रमा सडक खन्ने काम एकदमै हचुवा तालमा भएको छ। त्यसले गर्दाखेरि हरेक गाउँमा, हरेक पहाडको हरेक कुना कन्दरामा पहिरो जान सक्ने सम्भावना रहेको छ। गाउँ बस्ती, हाम्रा खेतबारी, जङ्गल लगायतका क्षेत्रहरू जोखिममा रहेका छन्। यो कुरालाई नियन्त्रण र निरुत्साहन सरकारले गर्न नसक्दा अथवा अब यो जनप्रतिनिधिहरू आइसकेपछि विकासको भोकले मान्छेहरू यसरी आत्तिलिएको कि अब डोजर सञ्चालन गरेर सडक प्रत्येक घरमा पुर्याउनु पर्ने आवश्यकता महसुस गर्दाखेरि जोखिम बढेको छ। यो जोखिमलाई नियन्त्रण गर्नुको लागि प्रयासहरू भने नभएको देखिन्छ। बाढी पहिरो जस्ता यो चाहिँ प्राकृतिक प्रकोपहरूबाट मानवीय क्षति र अन्य धन जनको क्षति नहोस् भन्ने हामी कामना गर्दछौँ। छोटो व्यापारिक विश्राममा जाउँ आदरणीय श्रोता, त्यसपछि हामी सामुदायिक वन उपभोक्ता महासङ्घका केन्द्रीय अध्यक्ष भारती पाठकसँग कुराकानी गर्नेछौँ। हामीलाई सुन्दै गर्नुहोला। आदरणीय श्रोता, नागरिक सवालमा अब हामी फेकोफोन यो सामुदायिक वन उपभोक्ता महासङ्घका केन्द्रीय अध्यक्ष भारती पाठकसँग कुराकानी गर्न गइराखेका छौँ र फेकोफोनको अवधारणा वैज्ञानिक वन व्यवस्थापन कार्यक्रममा उहाँहरूको दृष्टिकोण के छ भनेर मैले जान्ने प्रयास गर्नेछु अथवा यहाँहरूलाई जानकारी दिने प्रयास गर्नेछु। वैज्ञानिक वनका नाममा झुक्क्याउनेलाई कारवाही गरियोस् भन्ने माग राखेको छ फेकोफोनले र तत्सम्बन्धमा मैले कुराकानी गर्नेछु। कसले कहाँनिर कसरी झुक्क्यायो भनेर उहाँले चाहिँ हामीलाई भन्नुहुनेछ भन्ने मलाई लागेको छ। सम्भवतः उहाँ हामीसँग जोडिनु भएको छ। हजुर, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ, नमस्कार।
हेलो,
हजुर, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ, नमस्कार।
हजुर नमस्कार।
यहाँ चाहिँ अब यो फेकोफोन सामुदायिक वन उपभोक्ता महासङ्घको केन्द्रीय अध्यक्ष र तपाईँको संस्थाले अथवा तपाईँले भनौँ, अब यो संस्थागत रूपमै आएको हुनुपर्छ यो भनाइ, वैज्ञानिक वनका नाममा झुक्क्याउनेलाई कारवाही गरियोस् भनेर भन्नुभएको छ। यो वैज्ञानिक वन को नाममा कसले कहाँनिर कसरी झुक्क्यायो भन्ने यहाँको भनाइ हो।
धन्यवाद यहाँको प्रश्नको लागि। खास गरिकन नेपालमा वन व्यवस्थापनको हिसाबले सामुदायिक वन उपभोक्ता समूहले लामो समयदेखि वन संरक्षण, सम्वर्धन र उपयोग गर्दै आइराखेको हो। यो बिचमा जब वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम सरकारले ल्याउनुभन्दा अगाडि सामुदायिक वन उपभोक्ता समूहहरूलाई आफ्नो वन पैदावार संरक्षण गरेको वनबाट उनीहरूले उपभोग गर्न पनि ठुलो कठिनका साथ आफ्नो कानुनलाई प्रयोग गरेर काम गर्न पाएनन्। हामीले निरन्तर रूपमा सरकारसँग पैरवी गऱ्यौँ कि जङ्गलमा ढलापडा रुख छन्, सुक्खा खडा रुख छन्, उमेर पुगेको रुख छ, त्यो सामुदायिक वनको कार्ययोजना अनुसार चाहिँ उपभोक्तालाई उपयोग गर्न दिनुपर्छ भनेर हामीले धेरै समय कुरा उठायौँ। तर सरकारले जबरजस्त रूपमा उपभोक्ताले आफूले लगेको कार्ययोजना अनुसार वन पैदावार निकाल्न नदिने अनि आफूले ल्याएको वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम जुन चाहिँ सरकारवालाहरूसँग छलफलै नगरिकन प्राविधिकहरू बसेर बनाइएको एउटा कार्यविधिलाई चाहिँ देशव्यापी रूपमा सरपट कटानको रूपमा अगाडि बढाइयो। यसको विषयमा सामुदायिक वन उपभोक्ता महासङ्घ नेपालले विगत 7 वर्षदेखि नै यो कार्यक्रम समुदाय मैत्री भएन, वातावरण मैत्री भएन, यो चाहिँ जनसहभागितामा भएन, यो मोर चाहिँ प्राविधिक हिसाबले चाहिँ प्राविधिकहरूको कन्ट्रोलमा भयो, यो कार्यविधि हटाइयोस् र वनको दिगो व्यवस्थापन गरियोस् भनेर हामीले पटक पटक कुरा उठायौँ। तर के भयो भने उपभोक्तालाई झुक्क्याउने काम भनेको खास गरिकन जुन निकायले कार्ययोजनाहरू स्वीकृत गरिन्छ होइन, त्यसमा चाहिँ कार्ययोजना निर्माणकै क्रममा पनि केही बिचौलियाहरू, बिचको मान्छेहरूलाई चाहिँ प्रयोग गरिन्छ, जसले गर्दाखेरि उपभोक्ताले लगेको कार्ययोजना 6 महिनासम्म टेबलमा बस्छ, 1 वर्षसम्म कार्ययोजना परिमार्जन हुँदैन र बिचको बिचौलियाहरूले जसले लगानी गरेर चाहिँ कार्ययोजनाहरू लगिन्छ उनीहरूलाई कहिले प्रलोभनमा, कहिले चाहिँ यो अब सरकारले ल्याएको कार्यक्रम हो तर अब अरूले बोलेर अरू खालको पद्धतिबाट तिमीहरूले वन पैदावार निकाल्न पाइँदैन होइन, यसले चाहिँ अमेरिकामा बसेर चाहिँ यहाँका रुखहरू काउन्ट हुन्छ होइन, विदेश यो रुख वन व्यवस्थापन वैज्ञानिक वन व्यवस्थापन गर्यो भने चाहिँ सबैको घर घरमा चाहिँ अब रोजगारी सिर्जना हुन्छ भन्ने जस्ता प्रलोभनहरू सीमित मान्छेहरूलाई देखाएर कार्ययोजनाहरू परिमार्जन गरिन्छ, कार्ययोजनाहरू बनाइन्छ नयाँ, परिमार्जन मात्रै होइन, धेरै ठाउँमा त कार्ययोजना नै वैज्ञानिक वन व्यवस्थापनको कार्ययोजना बनाएर चाहिँ सरपट कटान गरेको देखियो। त्यसले गर्दाखेरि हाम्रो मूल्य, हाम्रो मान्यता, हामीले उठाएको सोच भनेको के हो भने जनसहभागिताबाट जनताले आफ्नो कार्ययोजना प्रत्येक घरधुरीले यो कार्ययोजनाले के भन्छ, कसको माग पुरा गर्छ, यहाँभित्र के चाहिँ इन्ट्रेस्टहरू बसेको छ भन्ने कुरा चाहिँ बुझ्नु आवश्यक छ। त्यो जनताले बुझेको छैन, उपभोक्ता कहाँ यो वैज्ञानिक वन व्यवस्थापनका कुराहरू पुगेका छैनन्, जसले गर्दाखेरि उपभोक्तालाई झुक्क्याइएको छ। समितिका एक दुईजना कोही मान्छेलाई उहाँले लिएर यत्रो रुख काट्ने प्रक्रिया अगाडि बढाउनु भनेकै गलत हो।
यो झुक्क्याउने कुरामा सरकार संलग्न भयो कि कर्मचारीहरू संलग्न छन् कि अथवा जुन चाहिँ सामुदायिक वन उपभोक्ता समिति हुन्छ त्यसका पदाधिकारीहरू सक्रिय हुन् अथवा अन्य फोर्स चाहिँ त्यहाँ सक्रिय हो यो झुक्क्याउने कुरामा?
जसले गर्दा होइन, यसमा यस्तो छ, विशेष गरी त अब प्राविधिक निकाय भनेको वन मन्त्रालय अन्तर्गतको तल विभाग अन्तर्गत प्रदेश मन्त्रालय अन्तर्गतका प्राविधिक निकायहरू छन् होइन। अहिले बनेको संरचना अनुसार हिजो जिल्ला वन कार्यालय थियो, अहिले डिभिजन वन कार्यालय सब डिभिजन छ। कतिपय ठाउँमा बुझाउन प्रयत्न गरिएको छ, प्राविधिकहरू पनि बुझाएर गर्नुपर्छ भन्नेमा गर्नुभएको छ। उहाँहरूले बुझाउँदा उपभोक्ताले यो हाम्रो अनुकूल होइन भनेर यो पद्धतिलाई अवलम्बन गर्नुभएको छैन। धेरै ठाउँमा जबरजस्ती रूपमा अघि मैले भने नि समितिका एक दुईजना मान्छेलाई लिनुभएको छ अनि समितिलाई नै तल पठाइदिनुहुन्छ, उहाँहरूले रातभरि पढाउनुहुन्छ, यही कुरा तपाईँले तल लगेर सुनाउनुहोस् भने मैले त अझ कैलाली कञ्चनपुरमा सुने, म गएको छैन, हामी फिल्डमा जान खोज्दैछौँ। सामुदायिक वनभित्र चाहिँ एउटा अब गेट पारे राखेर पुरा ड्रेस राखेर सारा मान्छेहरू बस्ने र उपभोक्ता छिर्न पाइएन, छिर्न नदिने जस्तो ढङ्गबाट पनि त्यहाँ चाहिँ कार्ययोजनाहरू बनाउने त्यसलाई कार्यान्वयन गर्ने गतिविधि अगाडि बढिराखेको छ भन्ने सुन्नमा आयो, तर हामीले देखेको होइन। भिडियोहरूमा केही देख्यौँ, किनकि ड्रेसहरू लगाएर चाहिँ त्यहाँभित्र चाहिँ खटिएका केही त्यस्ता खालका व्यक्तिहरू परिचालन गरेको पनि देखियो। त्यसले गर्दाखेरि अब धेरै ठाउँमा जस्तो व्यवसायी भन्दा व्यवसायी पनि भन्न चाहँदैनौँ हामी, किनकि व्यवसायीहरू पनि फरक फरक हुनुहुन्छ। तल्लो तहमा जहाँ प्रत्यक्ष चाहिँ समुदायसँग समुदायलाई प्रभाव पार्ने, समुदायलाई झुक्क्याउने, समुदायको नेतृत्व लिइराखेको व्यक्तिहरूलाई चाहिँ अब तिमीहरूले वैज्ञानिक वन व्यवस्थापनमा गएनौ भने सदाको लागि तिमीहरूको वन पहिरा निकाल्न पाइँदैन, तिमीहरूको काम चाहिँ रुँगेर बस्ने मात्रै हुन्छ। त्यसले गर्दाखेरि वैज्ञानिक वन व्यवस्थापन कार्यक्रमले तपाईँहरूलाई चाहिँ रुख निकाल्न, वन पहिरा रुख काट्नको लागि छुट दिएको छ भनेर घर घरमा गएर मिटिङ बसेर, होटल होटलमा मिटिङ बसेर चाहिँ कार्ययोजनाहरू पास गरिएको छ। त्यसले गर्दाखेरि त्यस्ता खालका गलत क्रियाकलापहरूले उपभोक्तालाई प्रोत्साहन गर्ने, उपभोक्तालाई चाहिँ हौस्याउने, काठको चाहिँ बेच्न पाइन्छ, फाइदा हुन्छ भन्ने कुरा मात्रै सिकाइयो वैज्ञानिक वन व्यवस्थापनमा। त्यसले गर्दाखेरि त्यसमा संलग्न भनेको चाहिँ अब प्राविधिक निकाय त हुने नै भयो, किनकि कार्ययोजना नै उहाँहरूले स्वीकृत गर्नुहुन्छ, कार्ययोजना बनाउने उहाँहरूले फेसिलिटेसन गर्नुहुन्छ, किनकि अन्य कार्ययोजनाहरू, सामुदायिक वनको कार्ययोजनाहरू बाहिरको अन्य प्राविधिकहरूले फेसिलिटेसन गरेर सहजीकरण गरेर कार्ययोजनाहरू बनाउनुहुन्छ भने त्यो कार्ययोजनालाई वन कार्यालयका तलका प्राविधिक साथीहरूले उहाँले स्वीकृत नै गरिदिनुहुन्न। आफूले भनेको अनुकूलको कार्ययोजना भयो भने मात्रै कार्ययोजना स्वीकृत गर्ने। कैलाली कञ्चनपुरकै केस हेर्ने भने आज सामुदायिक वनले वैज्ञानिक वन व्यवस्थापनमा नगएका सामुदायिक वनहरूको कार्ययोजनाको अवस्था के छ अनुगमन गरियोस्। संयन्त्रहरू परिचालन भएको छ, उहाँहरूको समितिहरू बनिएको छ, उहाँहरू समूह समूहमा जानुभएको छ, वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम भएको मात्र हेर्नु भएको छ। त्योभन्दा बाहिरको सामुदायिक वनको अवस्था उहाँहरूले कति दुःख दिनुभएको छ, कति सामुदायिक वनको कार्ययोजना त हिजो मात्रै मैले पढेँ, तपाईँहरूको सामुदायिक वनको कार्ययोजना चाहिँ तपाईँले वैज्ञानिक वन व्यवस्थापनमा जानु भएन भने हामी खारेज गरिदिन्छौँ भनेको छ। यहाँ त झुक्क्याउने भनेको कहिले धम्की दिने, कहिले झुक्क्याउने, कहिले मुद्दा हालिदिन्छु भन्ने, कहिले हामीले भने जस्तो चलिन भने त्यो सङ्गठन खारेज गरिदिन्छु भन्ने, यस्ता खालका सकेसम्म झुक्क्याउने, नसके थर्काउने, सकेन भने मुद्दा हालिदिने, त्यो ढङ्गबाट उपभोक्तालाई दुःख दिने कामहरू भइराखेको छ। यो तत्काल बन्द गरिनुपर्छ। यो विवादित कार्यक्रम जसले ठुलो विवादहरू सिर्जना गरेको छ, जसले चाहिँ जनता जनताको बिचमा द्वन्द्व सिर्जना गरेको छ, पैसा कमाउनेका नाममा जनताहरूको बिचमा द्वन्द्व सिर्जना गर्ने, पैसा कमाउनेको नाममा वातावरणलाई ध्वस्त बनाउने, पैसा कमाउनेको नाममा उपभोक्ताहरूलाई जानकारी नै नदिने, यस्ता गतिविधिबाट वन व्यवस्थापन सफल हुन सक्दैन। उहाँहरूले भन्नुभएको छ पटक पटक अन्तर्वार्ताहरू हामीले देखिराखेका छौँ। यो नवीकरणीय ऊर्जा हो। आज हेर्नुहोस् त देशभरि पुरै डिजास्टरहरू, बाढी पहिरोहरू आइराखेको
त्यही त, जङ्गल त नवीकरणीय ऊर्जा हो, तपाईँहरूले हामीले मात्रै काट्न पाउनुपर्छ, सरकारले त त्यहाँ हातै लगाउनुहुन्न भन्न पनि त मिलेन नि।
छ। होइन, कानुन पढ्नु पर्यो नि। सरकार के सरकारभन्दा बाहिर गएर सामुदायिक वन बसिया छ र हिजो त्यसो भए सरकारले गरे भयो नि त। आजभन्दा 40 वर्ष अगाडि जङ्गल नाङ्गो हुँदाखेरि किन जनतालाई हस्तान्तरण गर्नु पर्यो? आज जङ्गल हरियाली भयो, हराभरा भयो, त्यहाँभित्र सबै कुराहरूको व्यवस्थापन हुन थाल्यो। त्यसपछि सारा नेतृत्वदेखि लिएर प्राविधिकहरू उहाँहरू के भन्नुहुन्छ, नेतृत्वले नै भन्नुहुन्छ होइन यो त जनताले संरक्षण गरिदिएको मात्रै हो, जनताले तस्कर चाहिँ रोकिदिएको मात्रै हो, जङ्गल त आफै बढेको हो। लौ त यहाँले पुरै सरपट कटान गरेर सरकारले दियोस् न त, सरकारले गरोस् न, पुरै राष्ट्रिय वनमा उहाँले परीक्षण गर्नुहोस्। राष्ट्रिय वनमा उहाँले लागू गरेको वैज्ञानिक वन व्यवस्थापनको कार्यविधिलाई लागू गरेर सरपट कटान गरेर सरकारले संरक्षण गरेर देखाओस् त।
जुन जुन वनमा सुरुको दिनमा लागू गरिएको थियो त्यो त राम्रो भएको छ भन्ने दाबी गर्नुहुन्छ नि उहाँहरूले।
कसको आधारमा कसलाई टेकेर उहाँहरूले सामुदायिक वनमा यस्तो गलत क्रियाकलापहरू परीक्षण गर्दै हुनुहुन्छ? हजुर हजुर,
तपाईँहरूले राम्रो चाहिँ पुनरुत्पादन भएको क्षेत्र पनि हेर्नुहुन्न, त्यत्तिकै सर्पट कटान मात्रै भन्नुहुन्छ। एउटा प्राविधिकले जसले जुन विषय पढेको छ, वन विज्ञान पढेको छ, रुखको विज्ञान पढेको मान्छेले तयार गरेको कार्ययोजना अनुसार काम गर्दाखेरि सर्पट कटान भनिदिने सामान्य व्यक्तिले जसले त्यो विज्ञानै बुझेको छैन।
है मलाई भनिदिनुहोस् न, उहाँहरूसँग सोधेर कतिजना उहाँहरू प्राविधिकहरू यसमा दक्ष हुनुहुँदो रहेछ। नेपाल सरकार र प्रदेश सरकारसँग यहाँहरूले माग्नु होला कति प्राविधिकहरूलाई यसको विषयमा ज्ञान छ, कति प्राविधिकहरूले ग्यारेन्टी लिन सक्नुहुन्छ पुनरुत्पादनको कुरा।
आज जनताले संरक्षण गरेर
गरेको क्षेत्रमा त जस्तो 2 वर्ष अगाडि 3 वर्ष अगाडि जहाँ चाहिँ रुखहरू कटान गरिएको थियो, माउ रुखहरू पनि छोडेको छ र त्यहाँ पुनरुत्पादनको अवस्था हेर्दाखेरि त राम्रो छ नि।
भए तपाईँहरूले कहीँ देख्नुभयो होला, तपाईँहरूले चाहिँ कुनै ठाउँमा सालको रुख पानी परिरहेछ, अहिले पानी परेको रुखमा केही बुट्यानहरू आएको देख्नुभयो होला। तपाईँ हामीलाई इतिहास थाहा छ नि, नेपालको सालको रुख कसरी आएको हो भन्ने कुरा। कसैले बिरुवा रोपेर आएको सालको रुख होइन, अहिले उहाँहरूले काट्दै गरेको रुख।
अहिले पनि बिरुवा रोप्ने भन्ने त छैन, आफै उम्रिन्छ भन्ने हो।
उहाँहरूले 5 वर्षको बिरुवादेखि लिएर 180 वर्ष 120 वर्षसम्मको बिरुवा काट्नु भएको छ। 5 वर्ष 10 वर्ष 20 वर्षको बिरुवा काटेर उहाँले कसरी संरक्षण गर्नुहुन्छ? आज जङ्गलभरि रुख ढलेर बसेको छ, बाढीले रुख बगाइराखेको छ, होइन? एउटा निश्चित प्लटमा बच्चा रुख र माउ रुख सबै काटिदिने, पुनरुत्पादन हुन्छ भन्ने, जङ्गलमा चाहिँ सामुदायिक वनले दुईटा
होइन, सबै काटिँदैन, त्यहाँ माउ रुखहरू राखिन्छ। कुनै एउटा प्लटमा 2000 रुख छ भने 1600 मात्रै काटिन्छ, 400 त्यहाँ राखिन्छ भनेर भन्नुहुन्छ नि उहाँहरूले।
भए तपाईँहरू आफै चाहिँ त्यसको विज्ञ बन्नुहुन्छ, मिडियाका साथीहरू नै विज्ञ बन्नुहुन्छ नि, मलाई थाहा छैन। तर हाम्रो विचारमा
होइन, हामीले त अब जे त्यो कार्ययोजना जुन चाहिँ सरकारले बनाएको छ त्यो पढेर तपाईँलाई प्रश्न गर्दैछु।
कार्ययोजना हामीले पढेका छौँ। कार्ययोजना के बनाउने भन्ने कुरा होइन नि, कार्ययोजनाभित्र त घर घरमा रोजगारी दिने भनेको छ। कति पायो कैलाली कञ्चनपुरका?
भनेपछि अभ्यासमा समस्या भएको हो। त्यसो भए जङ्गलमा जुन सामुदायिक वनमा गएर यो कार्ययोजनालाई अभ्यासमा ल्याउँदाखेरि समस्या भएको हो कि कार्ययोजनामै त्रुटि छ भन्नुहुन्छ?
हजुर, कार्ययोजना नै गलत हो। कार्ययोजना गलत हो, उहाँले कार्ययोजना बनाउनु भयो, कसैसँग छलफल गर्नु भएन, विज्ञहरूसँग छलफल गर्नु भएको भए उहाँहरूको कार्ययोजना फरक ढङ्गबाट आउँथ्यो।
यो उपभोक्ता महासङ्घ फेकोफोनसँग पनि यो कार्ययोजना स्वीकृत गर्दाखेरि सचिवजी, यो सरकारले भनौँ सचिव स्तरीय उसबाट भएको छ, तपाईँहरूसँग छलफलै गरिएन?
हामीसँग मात्रै नभनौँ, हामी त उहाँहरूले छलफल नगरे पनि एउटा प्रतिनिधिमूलक सङ्गठन सिङ्गो वन व्यवस्थापनको कुरामा हामीले एउटा पोजिसन लिएकोले गर्दाखेरि उहाँले कुरा उठाए पनि नउठाए पनि, उहाँले कार्ययोजना लुकाएर बनाए पनि हाम्रो आवाजलाई हामीले बुलन्द गरेका छौँ। उहाँहरूले सबै पक्षलाई छलफल गर्नु पर्थ्यो। आज 71 सालदेखि यहाँसम्म आइँदा यत्रो कन्फ्लिक्ट भएको छ, यसमा यत्रो बहस भइरहेछ, छलफल भएको छ, ठिक हो कि बेठिक हो।
त्यही त गिजोल्ने काम यो फेकोफोनले नै गर्यो भनेर भन्नुहुन्छ नि उहाँहरू।
अब यसलाई चाहिँ
तपाईँहरूले गिजोल्नुहुन्छ, यो राम्रै काम जुन ठाउँमा राम्रोसँग काम भएको छ, सामुदायिक वनले के अरे चाहिँ कमाइ पनि गरेको छ, समुदायको विकास पनि गरेको छ, रोजगारी पनि दिएको छ, पुनरुत्पादन पनि राम्रो भएको छ भनेर सुनाउनुहुन्छ नि उहाँहरूले।
फेकोफोनले सामुदायिक वनको कमाइ तपाईँको सामुदायिक वनको कमाइ देखाइदियो भने त हामीलाई त सामुदायिक वनले कमाएको खाली खाता खाली छ भन्नुहुन्छ सामुदायिक वनका पदाधिकारी साथीहरू।
त्यही त सुरुवातदेखि तपाईँहरूले पनि त यो सामुदायिक वनमा एक छत्र राज गर्न सुरुवात त गर्नु भएको रहेछ नि, त्यही भएर त्यो बानी बिग्रिएको भएर अहिले पनि सुध्रिरहेको छैन।
सामुदायिक वनलाई राज हामीले किन गर्ने? हामी जनताको अधिकारको पक्षमा वकालत गर्ने हो। सामुदायिक वन होला, अरू वन क्षेत्र होला, हामी एउटा सिभिल सोसाइटी नागरिक सङ्गठन हो। सामुदायिक वनमा मात्रै होइन, राष्ट्रिय वनमा गडबडी भए पनि बोल्ने अधिकार हामीलाई छ। कबुलियती वन, धार्मिक वन, साझेदारी वन, किन वन क्षेत्रको अभियान त हो नि। हामी त सामुदायिक वनको त त्यहाँभित्र हामीले सङ्गठन हामीसँग आबद्ध भएकोले गर्दा सामुदायिक वन उपभोक्ता महासङ्घ नेपालले देशभरिको वन क्षेत्र र वन व्यवस्थापन प्रक्रिया सरकारले गरेका अरू सरकारवाला अरू अन्य क्षेत्रबाट लगानी गर्ने निकायहरूसँगले गलत क्रियाकलाप गर्छ भने त्यसको विषयमा आवाज उठाउने सङ्गठन हो यो। यसले कुनै एउटा पक्ष विपक्ष भन्दैन।
तर सामुदायिक वनभित्रै कोष परिचालनको कुराहरूमा के कस्तो भइराखेको छ भन्ने कुरा त हिजोको दिनदेखि पनि त्यहाँ त त्रुटिहरू रहेछ। त्यसैलाई फेरि चाहिँ अब बढी कमाइ हुँदाखेरि बढी चाहिँ अनियमितता हुने कुराहरू त तपाईँहरूले पनि रोक्न नसक्नु भएको, खास गरेर आर्थिक कुराले गर्दाखेरि समस्या हो भनिन्छ नि।
सामुदायिक वनमा गल्ती भन्ने नै होइन, यो त प्राविधिकहरूले केही गरिदिनुहुन्छ, कागज सामुदायिक वनमा बनाउन लगाइदिनुहुन्छ, आफूहरू चोखिनु भएको छ। अहिले पनि सामुदायिक वनको हामीले कति ठाउँमा देखाएका छौँ, उहाँहरू जबरजस्त त्यहाँ चाहिँ वैज्ञानिक वन व्यवस्थापन गर्नु पर्यो भने रुख काट्न लाउनुहुन्छ, होइन? उपभोक्तालाई सिग्नेचर क्याम्पेन गर्न पदाधिकारीलाई लाएर उहाँहरू आफै हिँड्नु भएको छ। यहाँ माथि आएर केही मान्छेहरू अब सामुदायिक वन सकियो, अब सामुदायिक वनको विकल्प चाहियो, अब काम छैन यो, यहाँ गभर्नेन्स खत्तम भयो भन्नुहुन्छ। कुन चाहिँ मुखले उहाँहरू बोल्नुहुन्छ? उहाँहरूको काम होइन। उहाँहरू तल किन बस्नु भयो? जनताको क्षमता विकास गर्नको लागि, जनतालाई व्यवस्थापन प्रक्रिया सिकाउनको लागि, उहाँहरूलाई परेको अप्ठ्यारोहरू समस्या समाधान गर्नको लागि उहाँहरू तल खाएर बस्नु भएको छ बाबा। तल डिभिजन हुँदै तल सब डिभिजनसम्म उहाँले व्यवस्थापन गर्नु।
तर तपाईँहरूले त राजनीति घुसाइदिनु भयो सामुदायिक वनभित्र, राजनीतिक दलका प्यानल चाहिँ उठाउनुहुन्छ, त्यसपछि स्वार्थ बाँझिन्छ। समस्या त उपभोक्ताहरूले, समितिहरूले, सामुदायिक यो चाहिँ वन महासङ्घ लगायतका चाहिँ हरूले गर्नुहुन्छ, कर्मचारीले त के गर्छ, सरकारले जे भन्यो त्यही गर्ने हो भन्नुहुन्छ नि उहाँ।
सामुदायिक वनमा राजनीति हुँदैन, हाम्रो साझा चौतारी हो। हेर्नुहोस्, यहाँभित्र कुनै पार्टी, कुनै धर्म, कुनै जात भन्ने हुन्न, सबै प्रतिनिधित्व गर्न सक्नुहुन्छ। त्यसले गर्दा यो एउटा
राजनीतिक प्यानलहरू उठ्छन् सामुदायिक वनका चाहिँ चुनाव हुँदाखेरि,
यो कहाँ उठ्दैन भन्नु न, कहाँ भएको छैन, कुन चाहिँ सङ्गठनमा भएको छैन राजनीति।
अनि अहिले पनि राजनीतिकै कारणले गर्दाखेरि यो विवादित भएको हो भनिन्छ। तपाईँ के ठान्नुहुन्छ?
राजनीति त त्यो त राजनीतिक हिसाबले कसैले लागेर कुनै व्यक्तिगत स्वतन्त्रता छ, कसैले बोल्नुहुन्छ त्यो छुट्टै कुरा हो। हामीले कुनै राजनीतिक पार्टीको एजेन्डा बोल्दैनौँ। हामीले अहिले राजनीतिक हिसाबले कुरा उठ्यो भनेर आज उठाएको विषय पनि होइन। हामीले 2071 सालदेखि 68 69मा उहाँहरूले भित्रभित्रै यसको गोप्य छलफल गरियो भन्ने कुरा हामीले थाहा पाउने बित्तिकै हामीले कार्यविधि देखेनौँ, उहाँहरूले बनाएका योजनाहरू देखेनौँ। गलत क्रियाकलाप हाम्रो जस्तो विदेशी मुलुकमा जस्तो हाम्रो देशको भौगोलिक अवस्था होइन। यहाँका सालको रुख र विदेशी रुखहरू, मसलाका रुखहरू धेरै फरक छन्। बाहिरका रुखहरू 10 वर्षमा उमारेर 10 वर्षमा सरपट कटान गरेर फेरि उहाँले 10 वर्षमा उत्पादन गर्नुहुन्छ। तर हाम्रो सालको रुख 80 वर्ष नभइकन काट्न पाइँदैन, 80 वर्षभन्दा माथिका बिरुवाहरू काटिन्छ। त्यसले गर्दाखेरि हाम्रो भौगोलिक अवस्था फरक छ। त्यो हिसाबले तपाईँहरूले यो सरपट कटान विधिलाई रोक्नुहोस्, यसको विषयमा छलफल गर्नुहोस्। छलफल गरेर सरकारवाला विज्ञहरूसँग छलफल गरेर साझा हिसाबले अगाडि बढौँ। वनलाई रोक्ने, वनलाई चाहिँ संरक्षण गर्ने मात्रै होइन, यसलाई वन पदार्थ निकाल्नको लागि प्रक्रियामा छिरौँ, त्यसबाट प्राप्त आम्दानी समुदायले चाहिँ उपभोग गर्न पाओस्, समुदायको जीविकोपार्जनमा सहयोग होस् भनेर हामीले उठाएको। 71 सालदेखि अहिलेसम्म कुरा उठाउँदा राज्यले सुने होइन। अहिले आएर कुनै पार्टी कसैले व्यक्तिले कुरा उठायो भनेर राजनीति भन्न मिल्छ? राजनीति कसैको इन्ट्रेस्टसँग जोडियो होला? उहाँहरू कसले उठाउनु भयो? काङ्ग्रेसले उठायो, नेकपाले उठायो, राप्रपाले उठायो, उहाँहरूको एजेन्डा हुनसक्छ।
यो वैज्ञानिक वन र तपाईँहरूले भन्ने दिगो वनको उस्तै उस्तै छ नि तरिका त, यो वनमा काम गर्ने होइन र के फरक छ?
छैन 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 छैन। वैज्ञानिक वन व्यवस्थापनमा आर्थिक पाटो मात्रै हेरिएको छ। तपाईँले कति देख्नु भएको छ? वैज्ञानिक वन व्यवस्थापनमा सालको रुख काट्ने, गिन्डा बनाउने, ट्रकमा राख्ने, बाहिर बेच्ने, त्यहाँभित्रको जैव विविधताको कुनै मतलब छैन, त्यहाँको जनताको सहभागिताको कुनै कुरा छैन, महिलाहरूको सहभागिता देखाउने मात्रै बनाइदिएको छ। आज हामीले महिलाहरूको सहभागितै भएन, महिलाहरूले केही कुरै बुझ्नु भएन भनेपछि महिलाहरूलाई पुरा त्यो पटुका कसेर आएर केही महिला दिदीबहिनीहरूलाई घरकै परिवार ल्याएर हामीले बुझेका छौँ भन्ने मात्रै उहाँले बनाइदिनु भएको छ। त्यो होइन। वन संरक्षणमा ग्रामीण महिलाहरूको योगदान कति छ, उहाँले संरक्षण गरेको वनमा कस्तो विधि लागू हुँदैछ भन्ने कुरा गाउँका गरिब विपन्न र महिलाहरूलाई थाहा हुनुपर्छ। यो विषय हामीले 71 सालदेखि उठाएको विषय हो। त्यसले गर्दा दिगो वन व्यवस्थापनमा सहभागिताका कुरा,
त्यही त दिगो वन व्यवस्थापनमा चाहिँ कसरी जान सकिन्छ, कसरी जानुपर्छ भन्ने हो तपाईँहरूको मान्यता?
त्यहाँभित्र सहभागिताको कुरा, त्यहाँको सामाजिक पक्षको कुरा, त्यहाँको वातावरणीय पक्षको कुरा। तपाईँले हेर्नुहोस्, केही केही ठाउँमा प्राविधिकहरूले फिल्टर गरेर काट्नु भए पनि होला, उहाँहरूले कुनै कसैले यो काट्न हुँदैन, यो यस्तो यो गतिविधि यो चाहिँ विधि ठिक छैन भन्ने प्राविधिकहरू पनि हुनुहुन्छ। उहाँहरूले गरेको ठाउँमा केही खालको प्र्याक्टिसहरू गर्नुभयो होला। धेरै ठाउँमा पूर्व र तपाईँको पश्चिममा हेर्नुहोस्, धेरै ठाउँमा वनकै कानुनले भन्छ जङ्गलमा खोस्रियो मात्रै, जङ्गलको हैसियत बिगार्ने गरी एउटा कफीको बोटो रोप्यो भने यसको जङ्गल बिग्रिन्छ, त्यहाँ खनजोत गर्न हुँदैन भनेर उहाँहरूकै कानुनले भन्छ। अनि त्यही कानुनको उल्लङ्घन गरेर उहाँहरू चाहिँ जङ्गलभित्र चाहिँ गोरु जोत्नुहुन्छ, जङ्गलभित्र ट्र्याक्टर लाउनुहुन्छ, जङ्गलभित्र ठुला ठुला मेसिन लाउनुहुन्छ, अनि उहाँहरूलाई कानुन लाग्दैन। गरिब किसानलाई एउटा खनजोत गर्यो भने कानुन लाग्छ।
यो वैज्ञानिक वन व्यवस्थापन अन्तर्गत काम गर्दाखेरि त्यसो भए दिगो वन व्यवस्थापन अन्तर्गत काम गर्दाखेरि कसरी गर्दा त्यो चाहिँ अब यो वातावरण मैत्री, जङ्गल मैत्री हुन्छ भन्ने ठान्नुहुन्छ, यो दिगो वन व्यवस्थापन कसरी गर्न सकिन्छ भन्ने हो तपाईँहरूको भनाइ?
दिगो वन व्यवस्थापन गर्नको लागि पहिला त अब कार्ययोजना बनाउँदा नै जनताको सहभागिता हुनु पर्यो। त्यहाँको आवश्यकता के हो, त्यहाँको भूगोलले के माग गर्छ। हामीले भनेको चाहिँ त्यहाँभित्र वन पैदावार निकाल्ने हो। वन पैदावार निकाल्नको लागि पहिलो प्राथमिकता सरकारले देशभरि एउटा निश्चित प्लटमा होइन, त्यो वन क्षेत्रको चाहिँ खोल क्षेत्रभित्र चाहिँ कति रुखहरू ढलेका छन्, पहिला ढलेका रुखहरू निकालौँ, त्यसपछि गएर रोगी रुखहरू निकालौँ, त्यसपछि गएर चाहिँ उमेर पुगेका आवश्यकता छ भने उमेर पुगेका रुखहरू चाहिँ यति वर्ष माथिका मात्रै रुखहरू निकाल्ने भनेर भोलि उहाँहरूले बनाउन सक्नुहुन्छ।
आदरणीय श्रोता, हाम्रो टेलिफोन अवरुद्ध भएको छ। पुनः 4 मिनटका लागि उहाँलाई जोड दिन मैले अनुरोध गरेँ। त्यसपछि हामी कार्यक्रम सकाउनेछौँ। 8:25 हामी संवाद गर्ने सुविधामा रहेका छौँ। आदरणीय श्रोताहरू, र फेकोफोनका अध्यक्ष भारती पाठक हामीसँग जोडिनु भएको छ, उहाँसँग हामी पुनः जोडिएका छौँ। पुनः स्वागत छ। हाम्रो चाहिँ यो टेलिफोनमा समस्या आएको कारणले गर्दाखेरि अवरुद्ध भएको छ। तपाईँ जे कुरा भन्दै हुनुहुन्थ्यो त्यहीबाट सुरु गर्न अनुरोध गरेँ मैले।
दिगो वन व्यवस्थापन प्रक्रिया अगाडि बढाउनको लागि सरकारले यो वैज्ञानिक वन व्यवस्थापनको कार्यविधि बनाएको छ, त्यसलाई बाहिर राखेर एउटा क्लियर माइन्ड, एकदम स्वच्छ हिसाबले विज्ञहरूसँग, सरकारवालाहरूसँग छलफल गरेर चाहिँ वनको दिगो व्यवस्थापन अगाडि बढाउन सकिन्छ। वनको दिगो व्यवस्थापन गर्नको निमित्त एउटा जनसहभागिताबाट कार्ययोजना बन्नु पर्यो र वन पैदावार निकाल्ने कुरामा पहिलो प्राथमिकता जङ्गलभरि ढलेका रुखहरू निकाल्नु पर्यो, त्यसपछि गएर रोगी रुखहरू निकाल्नु पर्यो, त्यसपछि गएर आवश्यकता भयो हामीलाई चाहियो भने अनि उमेर पुगेका रुखहरू 80 वर्षभन्दा माथिको रुखहरू निकाल्ने, तर त्यहाँभित्र भएका चाहिँ 10 वर्ष 20 वर्षका बच्चा रुखहरू जसको उमेर बढ्दैछ उसले चाहिँ पछि 30-40 वर्षपछि नै आम्दानी दिन सक्छ भने त्यस्ता बिरुवाहरूको संरक्षण गर्ने कुनै एउटा व्यक्ति समातेर होइन, कुनै एउटा समितिका मान्छेलाई प्रलोभनमा पारेर होइन, आम जनसहभागिताबाट त्यहाँको प्राविधिक पक्ष, त्यहाँको चाहिँ परम्परागत ज्ञानसिपलाई सम्मान गर्दै चाहिँ वनको दिगो व्यवस्थापनको पद्धति अगाडि बढाउनु पर्छ भन्ने हाम्रो माग हो। सरकारलाई पनि मलाई लाग्छ सरकार रुख निकालेर बेच्न तल्लीन हुने अनि हामी चाहिँ रुखलाई पुरै संरक्षण गरेर राख्नुपर्छ भन्ने पक्षमा पनि होइन। हाम्रो र उहाँहरूको साझा एजेन्डा बनाएर सरकारवालाहरूसँग छलफल गरेर हातेमालो गरेर समृद्धिको एजेन्डामा चाहिँ योगदान पुर्याउँ भनेर सरकारले त्यो भिजन अगाडि बढाउनुपर्छ। इगो राखेर होइन, एउटा नागरिक समाजसँग चाहिँ ठुलो इगो राखेर सरकार अगाडि बढ्छ भने दुर्घटनामा जान्छ यो। यसले अहिले पनि हेर्नुहोस्, तपाईँलाई यत्रो पानी परिराखेको छ, जङ्गलमा चाहिँ पुरा खाली खाली रुखहरू भएका पानीका तालहरू जमिराखेका छन् जङ्गलमा। होला आज पो पानी पऱ्यो, 2-3 वर्ष भयो आगो लागि भएको छैन, भोलि आगो लागि भएर त्यो साना साना बिरुवाहरू चाहिँ आगो लागिबाट नष्ट भयो भने त्यसको जिम्मा कसले लिन्छ?
त्यसको लागि त फायर लाइनहरू बनाइएको छ, त्यो संरक्षण गर्ने पनि संयन्त्रहरू बनाएको छ नि।
प्राविधिक त एक ठाउँबाट सर्व फायर लाइन त हामीले पहिला पनि बनायो, किन रोकिएन त पहिला फायर लाइन बनाउँदा? त्यसको ग्यारेन्टी त जनताले लिनु पर्यो।
पहिलाको फायर लाइन र अहिलेको चाहिँ पहिलाको भन्दा राम्रो छ भन्ने दाबी गर्नुहुन्छ उहाँहरूले।
अब दाबी त प्राविधिकले के के गर्नुहुन्छ, उहाँहरू खसी हो भन्नुहुन्छ, खसी वर्षै साल खसी काटेर खाएको वन पनि भन्नुहुन्छ, 6 महिनामा खसी काटेर एक वर्षमा खान मिल्छ।
यो त के अरे बाली जस्तो हो। यो वनको विज्ञान बुझेको मान्छेले भनेको कुरा त अब अरूले मान्नु पर्यो नि।
वनको विज्ञान बुझेका मान्छेले यसरी सरपट कटान गरेर ध्वस्त गर्दै गर्दैन, उहाँहरूलाई संरक्षणको ज्ञानै छैन।
त्यो त सर्वट कटान नै होइन, तर तपाईँहरू सर्वट कटान भन्नुहुन्छ नि उहाँहरूले।
उहाँहरू यस्तो गलत क्रियाकलाप गरिदिनुहुन्छ जनतालाई भ्रममा पार्न। कुनै ठाउँमा पुरै संरक्षण क्षेत्र विस्तार गरेर जनता छिर्नै नदिने भनेर पनि उहाँहरू लबिङमा लाग्नुहुन्छ। कुनै ठाउँमा उहाँ पुरै काटिदिनुपर्छ, सरपट कटान गरेर त्यहाँ अर्को पुनरुत्पादन हुन्छ पनि भन्नुहुन्छ। न उहाँहरूलाई वातावरण ऐन लाग्छ सूर्यको, सूर्य वातावरण संरक्षण क्षेत्रले के भन्छ भन्दा सूर्यमा मान्छे प्रवेश गर्न पाइँदैन भनेर उहाँहरूको कानुन बोल्छ। अनि उहाँका प्राविधिक चाहिँ पुरा मेसिन गाडी घोडा लिएर गएर जङ्गलभित्र गुटुटु छिर्दा फेरि उहाँहरूलाई कानुन लाग्दैन। भनेपछि कानुनको पनि कुरा छ। हेर्नु, गरिब जनतालाई दुईटा ठुटाबाट तिनवटा ठुटा काट्यो भने जेल सजाय हुने, उहाँहरू मुद्दा लाग्ने। त्यसले गर्दाखेरि पुनरुत्पादनका कुरा, त्यहाँभित्र चाहिँ पुरा फायर लाइनका कुरा होइन, उहाँहरूले पुरा वैज्ञानिकका नाममा तल गएर जनताहरूलाई जुन भ्रममा पार्नु भएको छ नि त्यो नै गलत हो। हेर्नु, त्यो होइन, जनतालाई
भनेपछि तपाईँहरू दिगो वनको पक्षमा हुनुहुन्छ, वैज्ञानिक वन व्यवस्थापनको पक्षमा हुनुहुन्न।
वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम खारेज हुनुपर्छ, वनको दिगो व्यवस्थापन गर्नुपर्छ, सरकारले हिम्मत गर्नु पर्यो। देशभरि ढलेर 10 वर्षदेखि ढलेर रहेका सालका र अरू बुट्यानका रुखहरू पहिला निकाल्नु पर्यो, त्यसपछि उमेर पुगेका रुख निकाल्नु पर्यो, सुक्खा खडा रुख निकाल्नु पर्यो। 5 वर्ष 10 वर्ष 20 वर्षको रुखलाई काटेर ध्वस्त बनाएर भोलि नयाँ जेनेरेसन नेतृत्वमा आउँदैन। त्यसपछि गएर सामुदायिक वन असफल। हामीलाई के लाग्छ भने उहाँहरूले यत्रो 70% वन क्षेत्र राष्ट्रिय वनको रूपमा उहाँहरू संरक्षण गर्नुभएको छ। उहाँहरूले पाइलोटिङ नै सामुदायिक वनमा सुरु गर्नुभयो। यत्रो रुख काट्ने विधि प्राविधिकहरू 2-3 जना प्राविधिकले विदेश गएर पढेर आउनु भएको छ।
उहाँहरूले पाइलोटिङ गरेको कुरा एउटै जिल्लामा 70वटा 80वटा सामुदायिक वनमा छिराउने, राष्ट्रिय वनमा छुँदै नछुने। किन जानुभयो नि त राष्ट्रिय वनमा? 50-50 गरे भयो भने त हुन्थ्यो नि, एउटा कुनाबाट सुरुवात गरे भए हुन्थ्यो नि। उहाँहरूको पाइलोटिङ कार्यक्रम उहाँले ल्याएको अच्छा राम्रो कार्यक्रम थियो, राम्रो पुनरुत्पादन भयो भने राम्रो कामको सिकाइ त जसले पनि लिन्छ नि। तर उहाँहरूको राष्ट्रिय वन हेर्नुहोस् त, गएर सोध्नुहोस् त, मान्य मन्त्रीज्यूहरूलाई सोध्नुहोस्, मान्य सांसदज्यूहरूलाई सोध्नुहोस् कि उहाँहरूको राष्ट्रिय वनको भागमा कहाँ परीक्षण गर्नुभएको, कहाँ सुरुवात गर्नुभएको।
हवस् हवस्
सामुदायिक वनमा कागज मिलाउन सजिलो हुने, अनि उपभोक्ता मुद्दा पऱ्यो भने सामुदायिक वनका उपभोक्ता पर्ने प्राविधिक र ठेकेदार उहाँहरूको कागजपत्रमै सही नहुने, यस्तो गलत सिनारी
हजुर, हाम्रो निर्धारित समय सिद्धिएको छ। भारती पाठक जी समय दिनुभयो, यसको लागि म धन्यवाद दिन चाहन्छु। यहाँको धारणा, यहाँको चाहिँ संस्थाको धारणा पनि अवगत गराउनुभयो, धन्यवाद छ यहाँलाई।
हस्, धन्यवाद यहाँलाई पनि समयको।
आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो सामुदायिक वन उपभोक्ता महासंघका केन्द्रीय अध्यक्ष भारती पाठक। योभन्दा अगाडि हामीले दार्चुलाका प्रमुख जिल्ला अधिकारी र बाजुराका प्रमुख जिल्ला अधिकारीसँग पनि कुराकानी गरेका थियौँ। बाजुरा र दार्चुला जिल्लामा बाढी पहिरोले गरेको क्षतिको बारेमा हामीले विवरण लिएका थियौँ। आजको बसाइबाट प्रविधिमा साथ दिनुहुने छोटुजी र कल्पनाजीलाई धन्यवाद दिँदै म नारायण अवस्थी पनि बिदा माग्छु। नमस्कार, शुभ दिन।